म नेपाल प्रहरी र नेपाली जनतालाई दुईवटा प्रश्न गर्न चाहन्छु। अस्ति भर्खरको जेनजीको आन्दोलनमा नेपाल प्रहरीलाई लातै लाताले कुटेर नाङ्गे झार बनाएर प्रहरी कार्यालय नै जलाएर लखटिएको घटना सेलाउन नपाउँदै आजको समयमा फेरि त्यही प्रहरीहरूलाई दसैँ तिहार आयो भन्दै फेरि गाउँघरमा सुरक्षा छैन भनेर चाहिँ त्यही नेपाल प्रहरीहरूलाई गलामा फुलमाला लगाउँदै स्वागत गरेको भिडियोहरू देख्दै गर्दा के साँच्चै नै नेपाल प्रहरी खुसी छन् त? प्लिज सम्पूर्ण नेपाल प्रहरीहरूले कमेन्ट गर्न नभुल्नुहोला। र त्यसपछि म यही प्रश्न नेपाली जनतालाई सोध्न चाहन्छु, जेनजीको आन्दोलन भन्दै प्रहरीको सामान लुट्ने, प्रहरी कार्यालय जलाइदिने, नाङ्गो पार्ने र त्यसपछि फेरि त्यति मात्रै नभएर कुटपिट गरेर उडी उडी लात्ताले हानेर त्यसपछि त्यति पनि नभएर प्रहरीलाई खोलामा फालिदिएर खोलामा चाहिँ ज्यान जोगाउनका लागि भाग्दै गर्दाखेरिको समयमा ढुङ्गै ढुङ्गाले हान्दै गर्दाखेरिको समयमा अहिले फेरि समाजमा शान्ति सुरक्षा भएन भन्दै फेरि नेपाल प्रहरीलाई नै शान्ति सुरक्षा गर्नका लागि अनुरोध गर्दै फुलमालाले गलामा लगाउँदै स्वागत गर्दै गर्दा तपाईँहरूले नेपाल प्रहरीसँग आँखामा आँखा जुदाएर बोल्न सक्नुभएको छ? प्लिज तपाईँहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला। यतिखेरको समयमा म छक्कै परिरहेको कुरा के चाहिँ हो भने, हो मलाई पनि नेपाल प्रहरीदेखि त्यति धेरै खुसी थिएन, तर खुसी भएन भन्यो भन्दैमा त्यति साह्रै यतिखेरको समयमा नेपाली जनताको मानसिकता कहाँ पुगेको छ? के साँच्चै नै नेपालीहरू नेपालबाटै सञ्चालित भएका छन् त? अहिलेको समयमा जुन आन्दोलनमा मरेका भनेका मान्छेहरू छन् उनीहरूलाई लागेको गोली नेपाल प्रहरीसँग नभएको गोलीबाट लागेर मरेका छन्। के यसको बारेमा आवाज उठाउन सक्छ जेनजीका पुस्ताहरूले? यसको बारेमा मिडियाले पनि कुरा उठाउन सकिरहेको छैन। यहाँ अहिलेको समयमा अधिकांश जेनजी हुँ भन्दै उफ्रिएका मान्छेहरू अहिलेको समयमा एनजिओका मान्छेहरू भएर निस्किएका छन्। मलाई दुःख लाग्छ आजको समयमा 50 वर्षभन्दा बढी पछाडि देश धकेलिएको छ, सबै संरचनाहरू ध्वस्त भएको छ। त्यति मात्रै हुँदाहुँदै अहिलेको समयमा अदालतमा कैयौँ केसहरू थिए, त्यो अदालतको अबको समयमा त्यो फैसला के हुन्छ? के साँच्चै नै तपाईँलाई फेयर हुन्छ जस्तो लाग्छ? यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.